हेलो साथीहरू, काममा जान ढिलो भइसक्यो यार। ठ्याक्कै 6 बज्यो, 6:15मा गाडी चढ्नुपर्ने छ। आज निकै हतार छ है, म लागेँ। बिचमा के के देखिन्छ तपाईँहरूलाई म देखाइहाल्छु नि। साइकललाई एकातिर टुङ्गो लगाएर यति बेला म चाहिँ निस्किएँ गाडीतिर। कुद्नुपर्छ, अब मात्र 5-10 मिनट बाँकी छ गाडीले पर्खिनलाई। हल्का निदाएछु के, त्यो भएर आज हल्का ढिलो भयो काममा। तर काममा ढिलो भएको छैन, गाडीले पर्खिन्छ केही समय त। र साथीहरू फाइनल्ली गाडी चढ्ने एरिया आइपुगेँ। मेरो गाडी चाहिँ वहाँनिर रहेछ है। गर्मी बढेर यार, जति पानी परे पनि गर्मीले तनाव दिइसक्यो। दिउँसो पनि बेलुका पनि यति बेला चाहिँ हामी होस्टेलमा एसी लगाएर सुत्छौँ। बिल कति आउँछ भन्ने पिर छ, केही छैन। अब गर्मीमा पसिना पसिना भएर सुत्नुभन्दा त चट्ट चिसो कुल मौसममा सुतेको राम्रो होइन र? मलाई त्यस्तो लाग्छ है। अध्याय एकजना बराबर 500 बढी आउला बिल।
यसो भ्लगमा हेर्दैन। हजुर। भ्लगमा हेर्दैन।
के भ्लग, कस्तो भ्लग?
दाइको त्यो हेर्दैन, यो
ल ल ल, सब्सक्राइब गर्नु पर्यो है।
अनि यसको डेली हेर्छु अनि। अरे हेर्नु।
बस आइसकेँ, म बसमा चढिसकेँ।
दाइ बसमा चढिसक्यो मान्छे।
सिनेमेटिक सर्टमा अरे क्या। 9 बजेबाट काम, 8 पनि बजेको छैन। कति टाइम वेस्ट हुँदो रहेछ कम्पनी आउँदा, यहीँबाट बुझ्न सकिन्छ कि कसो। मान्छेहरू चाहिँ कम्पनीमा काम गर्न आउँछ। यहाँ एउटा भाइ छ जो चाहिँ पढिरहेछ। यो खाने हो अब झ्याप्प लाएर। यस्तो पिरो छैन यो, झोल पनि दामी छ। पिरो चिजसँग स्प्राइट खाने। दिनेश बुढा मगर खाजा खाँदै गफ दिँदै। भट्टु प्रवीण। 1 बजेर 10 मिनटसम्म ब्रेक छ। म खाँदैछु ब्रेड र यो मिल्क।
भाइले दियो, भाइले दियो।
चाउमिन पनि खान पाइयो है। प्रवीण भट्टले दियो मलाई। यही केटो हो प्रवीण भट्ट। भट्टो दाइजोबु देशका। आज मलाई लट्री परेको छ है, स्याउ पनि खान पाइयो। यो बहिनीले मलाई स्याउ दियो, यो भाइले चाउमिन दियो। खासमा खाजा सकिएर मैले चाहिँ ब्रेड खाइरहेको थिएँ। लकी होइन त? Yes, I am lucky today. गुलियो रहेछ। 4:30 बजे चाहिँ काम समाप्त नेस्से डेलिकामा।
त्यो अर्को एक
हामीलाई एउटा लाउनु लाग्यो क्या लुगा, यसरी लगाइदिएको क्या हामीले चाहिँ। जहाँ पनि 5 मिनट हाँसेको यस्तो देखेर।
यसरी हालिदिने यसरी होइन, अनि यसरी हालिदिएर फेरि पुरै लत्तै हालिदिने यसरी, पुरै तिनीहरूले हँसाउनु किन होइन, पुरै लत्तै हालिदिने अनि यहाँ तान्ने यसरी, अनि यस्तो यस्तो हो नि त खासमा गर्नुपर्ने त।
4:30 बजे आज चाहिँ अँध्यारो छ हौ। अरू बेला उज्यालो हुन्थ्यो, अरू बेला घाम हुन्थ्यो। आज उज्यालो भए पनि अँध्यारो अँध्यारो छ, किनभने यो अहिले चाहिँ पानी पर्ने मौसम हो। राइमाइला राइमाइला हाँस्दैछ।
घनश्याम भाइ जाउँ त, चढ जाऊ जाऊ चढ, let's go. म छु, दाइ छ, चढ न। ल चढ्न दिइहाल्छ नि। सुन्मासेन घनश्याम भात त काम छैन। म मुला अस्ति 1.5 घन्टा बसेर चढ्न नपाएको। गाडी चढ्न पाइँदैन किनभने हामी 1 घन्टा लेट आएको हो नि त कम्पनी। दिमाग लगाएर फर्स्ट गाडी चढेँ म। साथीहरू गुड मर्निङ। 6 बजेर 20 मिनटमा त म होस्टेल आइसकेँ। आज चाहिँ 1.5 घन्टा सुत्छु होला। अब गएर नुहाइधुवाइ गर्छु, थोरै खाना खान्छु अनि सुत्छु, अनि जान्छु म सिधै स्कुल है त। बिहान 8 बजेर 34 मिनटमा अब स्कुल हिँडेको, भर्खर उठेको। स्कुल जाने हो, पढ्ने हो। पढेन भने त भविष्य अन्धकार छ होइन र। साइकल पार्क गरिसकियो, अब सिधै क्लासतिर लागिन्छ पढ्नका लागि। दृश्यमा दिनेश भाइ र म। ल योदोबासी र बिबी मलको बिचतिर आइपुग्यो। अब केही बेरमा स्कुल पुगिन्छ। एउटा कफी त खानै पर्छ। 8 बजेर 56 मिनटमा म चाहिँ यो ब्ल्याक कफी खाँदैछु, निन्द्रा नलागोस् भनेर। वडा कार्यालयले हामीलाई 1 लाख दिने रे, लेटर आएको छ। पक्का आउँछ नि होइन? अनि महिनामा 28 लाख कमाइछ घरको भनेको छ। गरिबहरूले त्यहाँ उ गर्ने अरे के, अप्लाई गर्ने रे। This is break time guys. Break टाइममा चाहिँ क्लासको माहौल यस्तो छ। राई बुढा, जीवन भाइ, साथीहरू क्लास समाप्त भइसकेपछि अब म रुम जाँदैछु। अब आज काम छैन, हिजो काम गरेर आइहालियो होइन। प्रशान्त भाइ छ यहाँ, हेलो भन न यार। हेलो। ल प्रशान्त भाइ हाम्रो होस्टेल भिजिटमा जाँदैछ, उसको साथीहरू हाम्रै होस्टेलमा आउँदैछ।
दाइको बिग फ्यान, म चाहिँ बिग फ्यान हो दाइको।
हाम्रो
अटोग्राफ दाइ, अटोग्राफ।
ठिक छ नि होइन? महेन्द्रको सेनपाईबाट सावधान अरे के। नमस्ते सबैजनालाई, म सबिन राई। तपाईँहरूले थाहा पाइसक्नुभयो म को हो भनेर, तर बारम्बार नमस्ते सबैजनालाई भन्ने चाहिँ मेरो बानी परिसकेछ। यति बेला 6 बजेर 23 मिनट गयो सेन्दाई जापानमा। म चाहिँ भर्खर उठेको, दिउँसो स्कुल गएँ, बिहान स्कुल गएँ, कामबाट सिधै स्कुल गएँ अनि स्कुल सकिसकेपछि आएर खाना पकाएँ, खाएँ। त्यसपछि ननस्टप 2 3 4 5 6 4 अथवा 4.5 घन्टा निदाएपछि अहिले निन्द्रा खुल्यो। काम नभएको हुनाले गइनँ, भोलि चाहिँ काम छ। र त्यस्तो भन्नुपर्ने खासै कुराहरू केही पनि छैन हौ। तपाईँहरूको के छ नयाँ नौलो? सबै ठिकै छ होला। सेन्दाईमा निकै गर्मी बढेको छ, तर आज चाहिँ 2 दिन लगातार पानी परेपछि आज हल्का कुल मौसम छ। यो ढोका खोलेर र उतापट्टिको ढोका खोलेर सुत्दाखेरि दामी हावा आएको छ। अरू खासै भन्नुपर्ने कुराहरू केही पनि छैन। आजभोलि पढाइलाई चाहिँ बढीभन्दा बढी फोकस गर्ने प्रयत्न गरिरहेको छु। मैले भने नि, after long gap if you go to school you are not going to concentrate, अथवा हाम्रो यङ एजमा जस्तो दिमाग पनि हुँदैन अथवा पढ्नु पनि मन नलाग्ने रहेछ कि। यो मलाई सामान्य भाषा त हो भनेर हामीले just we carelessly do things.
त्यो चाहिँ फाइदाजनक छैन पक्कै पनि। र फाइदाजनक कति बेला छ त? जब तपाईँ भाषा पढ्नुहुन्छ। र आजभोलि मैले होमवर्क्सहरू पनि टाइममा गरेर नयाँ क्लास सुरु भएदेखि चाहिँ people are seeing my progress, होइन, टिचरहरू पनि छक्क परिरहेछन्। त्यही हो। र तपाईँहरूले जतिले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, फ्याट्ट सब्सक्राइब गरिदिइहाल्नु होला, रिक्वेस्ट गर्न चाहन्छु। र च्यानल पनि ग्रो भइरहेछ, 514 फलोवर पुगिसकेको छ। जापान आएको 2.5 महिनामा 300 फलोवर चाहिँ बढ्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद। म आफ्नो मेमोरीहरू कलेक्ट गरिरहेको छु, होइन। र जापानमा हुने स्टुडेन्टहरूले चाहिँ आफ्नो स्टुडेन्ट अथवा वर्किङ लागिसकेकोहरूले चाहिँ आफ्नो पुरानो दिनहरू चाहिँ रिमेमोराइज गरिरहनु भएको होला, किनभने स्टुडेन्ट लाइफ is same. पढ्न जानुपर्छ, मेहनत गर्नुपर्छ, काम जानुपर्छ, निन्द्रालाई थाती राखेर स्कुल जानुपर्ने हुन्छ है। It's very difficult. मैले एउटा भिडियोमा भनेको थिएँ कि अब 29 वर्ष लाग्यो होइन, 29 वर्षमा चाहिँ this is the first time दुःख यस्तो हुँदो रहेछ है। सुरु सुरुमा फेरि सुरु सुरुमा चाहिँ दुःख बवाल गरे जस्तो लाग्ने, तर अहिले चाहिँ फेरि it's like a habitual action. जापानी मान्छेहरू हामीभन्दा अझ बढी दुःख गर्छन्। फुजी फुडमा भन्नुहुन्छ तपाईँ, 80-90 वर्षको मान्छेहरूले काम गरिरहेको हुन्छ, यस्तो ढाड कोप्रो गराएर काम गरिरहेको हुन्छ। अनि त्यो देख्दाखेरि चाहिँ हामीले त केही गर्दा रहेन रहेछौँ भन्ने हुन्छ। उनीहरू बुढेसकालमा पनि काम गर्छन्, बुढेसकालमा पनि साइकल चलाउँछन्। नेपालमा पनि त्यही ट्रेन्ड फलो भयो भने हाम्रा बुवा आमाहरू अथवा हजुरआमाहरू अझ बढी बाँच्थे होला जस्तो लाग्छ मलाई है। लाइफ एक्सपेक्टेन्सी रेट चाहिँ बढ्थ्यो होला जापानको जस्तै। फेरि यहाँको मौसम पनि बब्बाल छ है, सफा सुग्घर होइन। I'm looking tired. अब पछि पछिको भ्लगहरूमा रमाइलो रमाइलो कुरा गरौँला, देखेको बेला आफ्नो भनाइहरू राखौँला। आज चाहिँ I need to end this vlog right now है। ल सबैजनालाई बबाई।